Everyone, let's start with the first question type of the reading section, that is read and complete. So basically यो क्वेसन टाइपमा के हुन्छ भने तपाईँलाई एउटा प्यासेज जस्तो दिया हुन्छ, तर इच वर्डमा चाहिँ मिसिङ लेटर्स हुन्छ होइन, अनि त्यसलाई कम्प्लिट गर भन्छ। फिल इन the blanks जस्तै हो, तर let's see what it looks like है। सो ओभरभ्यू चाहिँ यसको के हो भने रिड एन्ड कम्प्लिटको, fill in the missing letters in a text passage to complete the sentence in the passage. So basically त्यो सेन्टेन्सेसहरू हामीलाई कम्प्लिट गर्न छ र कम्प्लिट प्यासेज बन्नु पऱ्यो, which also makes sense. त्यसपछि स्किल फोकस यसमा के छ भने रिडिङ एन्ड भोक्याबुलरीको लागि हेर्छ कि यो मान्छेको भोक्याबुलरी कस्तो रहेछ, हुन्छ नि, मिसिङ वर्ड छ भने त्यो फिल गर्न सक्छ कि सक्दैन। फर इक्जाम्पल, हामी जब नेपाली बोल्छौँ नि होइन, बोल्दा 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 बिचमा दुईवटा हुन्छ नि शब्द छोडेर बोलिदिए पनि अगाडिको मान्छेले बुझ्छ नि, अँ यही भन्न खोज्या होला टाइपको। सो त्यो हेर्न खोजिरहेछ यसबाट कि इङ्ग्लिसमा चाहिँ यो मान्छेले कम्प्लिट गर्न सक्छ कि सक्दैन मिसिङ छ कुराहरू भने चाहिँ। So this is what it will look like in the main test होइन। तपाईँको "Type the missing letters to complete the text below" भन्छ, अनि ठ्याक्कै यहीँ गएर तपाईँले टाइप गर्ने हो, यहाँ यहाँ टाइप गर्ने हो, आफ्नो कर्सरलाई लगेर यहाँ यहाँ टाइप गर्नु पऱ्यो है। So that is what this will look like, and then you just do next होइन। यसमा तपाईँलाई 3 मिनटको लिमिट दिया हुन्छ। सो 3 मिनटमा तपाईँलाई यो पुरै भ्याउनु पऱ्यो, अनि टाइमर त्यहाँ चलिरहेको हुन्छ, so you need to be really quick when you are trying to do this. अनि I will go through how you can go, like intuition कसरी आउँछ कि के होला भनेर, त्यो चाहिँ हामी यहाँ हेरौँ है। यसको स्ट्राटेजी चाहिँ बेसिकली के हुनु पऱ्यो त है? सो स्ट्राटेजीको लागि होइन, युज कन्टेक्स्ट क्लुज होइन, and what I mean by context clues is understand the sentence structure and meaning around the blank. So blank fill गर्नको लागि तपाईँले यदि प्यासेजमा के भन्न खोजिरहेछ बुझ्नुभयो भने it will be much more easier to fill the words, किनभने त्यो वर्ड्सहरू एकदम रकेट साइन्सवाला वर्ड्सहरू हुँदैन के, नर्मल डेली लाइफमा युज गर्ने खालको इङ्ग्लिसकै वर्ड हुन्छ हो। कुनै कुनै चाहिँ गाह्रो हुन सक्ला होइन, तर सबै वर्ड त्यस्तो खतरनाक गाह्रो हुँदैन। So try to really understand कि प्यासेजले भन्न के खोजिरहेछ, and that way you will know कि एक्ज्याक्टली के फिल गर्ने हो मैले ब्ल्याङ्कमा। त्यसपछि expand your vocabulary, and as I have already said होइन, expanding vocabulary can be done by reading articles, watching English movies, songs होइन, इन्टरभ्युज, पडकास्ट। अलिकति ट्राई गर्नु कि इङ्ग्लिसमा मान्छेहरूले के के युज गरिरहेछन्। जस्तो एउटा एकदम पपुलर वर्ड आजकल in English is aesthetic. Aesthetic was not a very popular word. यो रिल्सहरूबाट पनि कति, रिल्स एन्ड टिकटकबाट पनि कति बुझिन्छ कि ल यस्तो यस्तो पनि वर्ड हुँदो रहेछ भनेर, and you can get the feel कि ल यो वर्ड हुनुपर्छ भनेर। But you have to expand your vocabulary, and that can only be done if you talk, listen, read English as much as you can. त्यसपछि एभोइड ऱ्यान्डम गेसेस। Now एकदमै तपाईँलाई आइ नै रहेको छैन, के हो के हो, एकदम सकिरहेछ टाइम भने त ऱ्यान्डम गेस गर्नु होला होइन, तर ट्राई टु रियली थिङ्क कि के मेक सेन्स गर्छ होला, यो सेन्टेन्समा के हाल्दा मेक सेन्स गर्छ होला क्या। Cross check with the sentence for logical fit के। लजिकली अब जस्तो the T T slash E थियो होइन, अब त्यो स्ल्यासमा बिचमा केही पनि हुनसक्छ नि, तर the fit भइरहेछ कि होइन? It can be so simple क्या, कहिले काहीँ द नै हुन्छ क्या एन्सर, टिएचई the नै हुन्छ क्या, but you have to really see कि लजिकली पुरै सेन्टेन्समा, पुरै प्यासेजमा फिट भइरहेछ कि नै र त्यो मेक सेन्स गरिरहेछ कि नै भनेर। सो फर इक्जाम्पल होइन, ए होइन, अहिले अझ बाँकी रहेछ। Tips to master read and complete. Tip one होइन, practice with high frequency words. Again होइन, यो खालको वर्डहरू यस्तै यताउति कुराहरू सुनेर, पडकास्ट, भिडियोज होइन, आर्टिकल्स पढेरै तपाईँलाई आउँछ कि ल यस्तो यस्तो वर्ड हुनसक्छ होला भनेर अलिकति। त्यसपछि familiarize yourself with common English words using flash cards and language apps. यसको लागि कति धेरै रिसोर्सेस छ। तपाईँले एप डाउनलोड गर्न जानुभयो भने फ्ल्यास कार्ड्स फर इङ्ग्लिस भनेर भेट्छ होइन। सधैँ त्यो पल्टाइ पल्टाइ हेर्नुभयो भने कति धेरै नयाँ वर्ड सिक्नुहुन्छ क्या त्यहाँबाट। त्यस्तो नयाँ वर्ड चाहिँ सिक्नै पर्छ क्या यस्तो टेस्टको लागि। So I would suggest you try to do that as well. Tip two, focus on word structure. And what I mean by structure is हुन्छ नि, टी डबल ड्यास ई छ भने के हुनसक्छ होला? टिएचइआरई there टाइपको हुनसक्छ, टिएचइआइआर there हुनसक्छ। फर इक्जाम्पल, यसमा नि एकदम कन्फ्युज गर्छ है, टिएचइआरई, टिएचइआइआर कुन युज हुन्छ होला? ग्रामेटिकली पनि सही हुनु पऱ्यो क्या, तपाईँ मात्र एन्सर लेखेर पनि हुँदैन। सो वर्ड स्ट्रक्चरमा हेर्ने, प्यासेजमा ओभरअल फिट आइरहेछ कि नै त्यो हेर्ने। त्यो सब गर्नुभयो भने you'll usually get the word. अनि अलिकति प्र्याक्टिस गर्नुपर्छ यो कुरालाई। जति प्र्याक्टिस गर्नुहुन्छ त्यति बुझिन्छ कि यो गर्न। त्यसपछि recognize common prefixes, suffixes and root words. तपाईँले प्रिफिक्स, सफिक्स र रुट वर्ड्सलाई लिएर प्र्याक्टिस गर्न सक्नुहुन्छ। कसरी गर्ने होइन, go on ChatGPT and tell ChatGPT कि म डुओलिङ्गोको लागि प्र्याक्टिस गर्दैछु अनि I want to improve my vocabulary and help me with that. त्यसले के के नयाँ नयाँ तरिका निकाली निकाली तपाईँलाई हेल्प गर्छ, सिकाउँछ। So that is a very good way to learn new vocabulary है। Use ChatGPT to study on about this. त्यसपछि एभोइड अनयुजुअल लेटर कम्बिनेसन्स। कहिलेकाहीँ कुनै कुनै लेटर सँगै जाँदै जाँदैन के। For example, XYZ, it's usually not a word के। सो ट्राई टु not be, त्यति त थाहा हुन्छ कि कति कि यो कस्तो अनयुजुअल लागिरहेछ, यस्तो त हुँदैन होला वर्ड भन्ने जस्तो फिल आइरहेछ भने most probably you're right, त्यो नै होला के। So keep track of those things as well. त्यसपछि tip three, skim the passage first. As I said होइन, प्यासेजमा मेक सेन्स हुनु पऱ्यो क्या तपाईँको चिज। सो एकचोटि सरर पढ्नुभयो भने तपाईँले कतिवटा त त्यसमा यतिकै आउँछ, ल यो वर्ड त यो होला, यो वर्ड त यो होला भनेर। And we'll see in the example how है। त्यसपछि quickly scan the text to understand the context before filling the blanks. त्यही हो, कन्टेक्स्ट तपाईँलाई हल्का त थाहा हुनै पऱ्यो कि ग्रामेटिकली पनि कस्तो कस्तो वर्ड मलाई चाहियो भन्ने कुरा थाहा हुनको लागि हल्का बिस्तारै पढिदिने कि, एकचोटि सरर स्क्यान गरिदिने क्या। अनि त्यो सरर स्क्यान गरेपछि बल्ल सोच्न स्टार्ट गर्ने, ल के के फिट हुनसक्छ होला कहाँ। अनि it's not necessary that you have to fill the first word, then the second, then the third. You fill the first, last, जसरी मन लाग्छ, जुन तपाईँलाई फर्स्टमा आइरहेछ त्यो फिल गरिदिइहाल्ने हो। ओके, सो यो एउटा क्वेसन हामी गरेर हेरौँ है त सँगै। So look at this question होइन, maybe try to pause over here and try to read it on your own, तपाईँलाई बुझिरहेछ कि नै है। So if we are going together यसमा भने let's see है, के छ यहाँ। द छ यहाँ फर्स्टमा त, दबाट स्टार्ट भइरहेको छ। अनि समथिङ छ डब्लुबाट, त्यसपछि वाज छ, त्यसपछि हाम्रो बी समथिङ छ। अनि तर यो कस्तो ब्युटिफुल जस्तो लागिरहेको छ कि नै तपाईँलाई? So that is how you identify है कि के हो के होइन। यहाँ हामी हेर्न सक्छौँ WATHR होइन, ब्युटिफुलको कुरा भइरहेको छ। That means it is weather. WEATHER, weather was BEAUTI, beautiful. So we हुन्छ होइन, कस्तो आफै नेचुरली पनि आउँछ है कतिचोटि। DECI, decided to go for a picnic, picnic त होला नि यो, बाई the river, BER। कहिलेकाहीँ आफै मेक सेन्स पनि गर्न थाल्छ क्या कतिवटा कुरा त। The children जस्तै हो यो त, CHI children played, PLA, played with a ball while the adults, ADULTS, adults chatted, CHATTED, and enjoyed the fresh breeze, BREEZE, breeze. It was a memorable, MEMORA, memorable day for all. So as you can see होइन, यो यसमा मैले हाल्न थालेपछि होइन आफै पनि आयो कि भन्दा भन्दै, like the weather was beautiful, यहाँ लास्टमा पिकनिक त होइन, decided to go for a picnic त होला नि होइन। सो कतिपय वर्डहरू आफै पनि आउँछ के त्यो गर्दा गर्दा। सो यस्तो क्वेसन्सहरू चाहिँ प्र्याक्टिस गर्नु। प्र्याक्टिस क्वेसन मैले हालिदिएको छु होइन, त्यो प्र्याक्टिस गर्दा गर्दा आफै तपाईँलाई इन्ट्युटिभली आउन थाल्छ क्या। बट अगेन तपाईँको भोकेबुलरी चाहिँ स्ट्रङ हुनुपर्छ होइन। एज I said होइन, च्याट जिपिटी युज गर्नु होइन, च्याट जिपिटीले कस्तो मजाले भोकेबुलरी सिक्नमा हेल्प गर्न सक्छ तपाईँको। अर कतिवटा यस्तो एप्स पनि आउँछ जसले भोकेबुलरी बिल्डर एप्सहरू हुन्छ, त्योहरू पनि ट्राई गर्न सक्नुहुन्छ, त्यसले पनि एकदमै हेल्प गर्छ तपाईँलाई। But you need to have good vocabulary and also understanding of the passage के। यो क्वेसन चाहिँ एकदमै गाह्रो प्यासेज टाइपको आउँदैन के, जहिले पनि बुझ्ने खालकै हुन्छ, तर अलिअलि बिचको वर्डहरू चाहिँ गाह्रो हुनसक्छ। So practice that and you'll be fine. But this is one of the question types that will be there on exam है।